भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक गाइजहरूमा यस च्यानलको तर्फबाट मैले हार्दिक स्वागत गर्न चाहन्छु। म यो चनौटे, यो दुर्लुङ, पूर्व दुर्लुङ गाविस, अहिले पुष्पा नगरपालिका वडा नम्बर 3 चनौटे गाउँको यो महभिरमा म आएर तपाईँको यो छहराको, यो नेचुरल छहराको चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर देखाउन गइरहेको छु। यो दोस्रो पार्ट हो गाइज है। मैले पहिलो पार्टमा तपाईँहरूलाई चाहिँ गाउँको ब्याकग्राउन्ड सहितको चाहिँ मैले भिडियो बनाएर देखाएको थिएँ। अहिले तपाईँहरूलाई मैले त्यही छहराको स्पेसल्ली त्यही छहरो मात्रै राखेर मैले तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। गाइज, यो च्यानललाई तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचेर लाइक कमेन्ट सेयर गरेर च्यानललाई प्रमोट गरिदिनु होला। यो चनौटे गाउँ, यो दुर्लुङकोटको चनौटे गाउँलाई चाहिँ पर्यटनको हब चाहिँ अब बनिरहेको रहेछ र म पनि एउटा पर्यटक, आन्तरिक पर्यटकको हिसाबमा म यहाँ आएर यो चनौटे गाउँ, दुर्लुङकोटमा रहेको चनौटे गाउँमा मैले तपाईँहरूलाई यो पार्ट 2 भिडियो, यो छहराको र महभिरको पार्ट 2 भिडियो मैले सिङ्गल यसैको मात्रै भिडियो मैले तपाईँहरूलाई हेर्नको लागि मैले यो बनाइरहेको छु गाइज। तपाईँहरूलाई यो भिडियो हेरेर साह्रै आनन्द आउँछ गाइज। हेर्नु, मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त, छहरा चाहिँ बगिरहेको छ, हो कि नै? हेर्नुहोस् त, मेरो मन कति खुसी छ, तपाईँहरूको मन खुसी छैन त? हेर्नुहोस्, त्यो छहरोको ब्याकग्राउन्ड राखेरै मैले चाहिँ तपाईँको यो चाहिँ मैले उद्घोषण गरिरहेको छु गाइज। म त्यसतर्फ चाहिँ यो इन्द्रेणी सहितै मैले तपाईँहरूलाई देखाउँछु, महभिर देखाउँछु यो चाहिँ दोस्रो पार्टमा पनि गाइज। अब म तपाईँहरूलाई त्यसतर्फ डाइरेक्ट चाहिँ यो ब्याकग्राउन्डमा होइन, अगाडि नै चाहिँ देखाइदिन्छु गाइज, हेर्नु होला है त गाइज। यो सेकेन्ड पार्टमा मैले तपाईँहरूलाई स्पेसल्ली यही छहराको चाहिँ मात्रै चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर देखाउन गइरहेको छु गाइज। मैले चाहिँ उद्घोषण पनि गरिसकेँ। ओहो हेर्नुहोस् त, ओहो गाइज, ल हेर्नुहोस् गाइज, पानी चाहिँ बगेको। मैले अघिल्लो उसमा यो गाउँ सहितको चाहिँ छहरा महभिर भनेर चाहिँ देखाएको थिएँ नि। यो सेकेन्ड पार्ट तपाईँको नदेखाइ नहुने भयो। किन भन्नुहुन्छ भने अब त्यहाँ गाउँ मिसाएर गरेको छु मैले। अब त्यो अलि अब लामो, यो छोटो खालको तपाईँको यो स्पेसल्ली यो छहराको भिडियो मैले यहाँहरूलाई छ्याङ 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 बगेको यो भाइरलै हुने चाहिँ भिडियो मैले बनाएर देखाएको छु। हेर्नुहोस् महभिर, हेर्नुहोस् महभिर, त्यो महभिर हो। हेर्नुहोस् त्यहाँ शिलाजितको त्यो कालो कालो दाग छ नि गाई, त्यो शिलाजित हो। यो पहेँलो पहेँलो छ नि झुन्डिएको, यो मौरीको चाहिँ चाका हो। अनि यता कालो कालो भित्र मौरीहरू बसेका छन्, उडेका पनि छन् गाई त्यहाँ। अब हेर्नुहोस् त्यहाँनिर रक क्लाइम्बिङ हेर्नुहोस् त, रक क्लाइम्बिङ हेर्नुहोस्, त्यो डोरी छ नि गाइजको, डोरी झुन्डिएको छ हेर्नुहोस् यहाँ। हिउँदमा त हेर्नुहोस् यहाँ त मान्छे त कति कति आउँदा रहेछन् हेर्नुहोस् है गाइज। हेर्नुहोस् म त यहीँ चाहिँ तपाईँको बासै बसौँ कि जस्तो पनि भयो हेर्नुहोस्। अब यो हेर्दाखेरि तपाईँको यहीँ बासै बसौँ कि भनेर यहाँ चाहिँ अब जस्तो लाग्यो हेर्नुहोस्। अब यो चाहिँ तपाईँको यो अचम्मैको दृश्य छ गाइज। ओहो, ए धुवाँ उडेर हेर्नुहोस् त धुवाँ गाइज। मैले तपाईँहरूलाई त्यो उसको के फेवातालको पानी खुर्से खोलामा अनि त्यो फेवातालको पानी डेभिस फल्समा आएर चाहिँ धुवाँ उडेको भन्छ नि गाइज। ल हेर्नुहोस् त यहाँ पनि धुवाँ उडेको, ल हेर्नु, ल हेर्नु बाफ त्यो ढुङ्गामा ठोकिएर चाहिँ ल हेर्नुहोस् त कत्रो चाहिँ कति राम्रो चाहिँ देखिएको छ धुवाँ उडेको। हेर्नुहोस् यो बाफ निस्केको बाफ, अब यो पानीकै तातेको बाफ होइन कि यो ढुङ्गामा ठोकिएर चाहिँ देखिएको चाहिँ बाफ हेर्नुहोस्। अब ओहो ल हेर्नुहोस् गाई, यतापट्टि यो सानसाना छहराहरू छन् यतापट्टि यहाँ, यो त चाहिँ अविस्मरणीय नै भयो गाइज है। अब यो गाइज यो यस्तो चाहिँ प्राकृतिक नेचुरल भनेको रूपसे छहरा भन्दा पनि अझै यो चाहिँ अझै तपाईँको र मनमोहक लाग्यो है मलाई। हेर्नुहोस् म यहाँ आएर तपाईँको आफ्नै आँखाले देख्न पाएँ। हेर्नुहोस् गाइज है। अब तपाईँको यो मलाई के अरे जुकाले टोके हेर्नुहोस्, यो भिरको बाटो आउँदा टिप्ने पनि एक दुई ठाउँमा जुत्ता फुकालेर जुत्ता हातमा लिएर आएको गाइज यहाँ तपाईँहरूलाई चाहिँ यो चाहिँ देखाउनको लागि यो महभिर छहरा हो गाइज। फेरि सम्झाउनु होला, यो दुर्लुङ गाउँको पर्वतको कुस्माभन्दा माथि रहेको दुर्लुङ गाउँको यो चनौटे भन्ने गाउँमा कुस्मा नगरपालिका भनेर फैलिएको रहेछ। पहिले दुर्लुङ गाविस हो यो, अहिले चाहिँ कुस्मा नगरपालिका वडा नम्बर 3 मा रहेको यो छहरो हेर्नुहोस् गाइज। अब यो हेरी साध्यै छैन हेर्नुहोस् है, यो हेरी साध्यै छैन, यसको वर्णन गरी साध्यै छैन हेर्नुहोस्। अब यो प्राकृतिक यहाँ चाहिँ म दुर्लुङकोट चाहिँ जाने अब मेरो क्रममै छु। अब दुर्लुङकोट चाहिँ जानुभन्दा पहिले मैले छहरो चाहिँ तपाईँहरूलाई देखाएर जाने, दुर्लुङकोटको पनि मैले भिडियो बनाउँछु। यो हेर्नुहोस् यो छहरो, अब यो म नआएको भए त यो तपाईँको मिस हुने रहेछ। यो छहरो चाहिँ मैले खिच्न नपाएको भए, यो महवीर मैले देख्न नपाएको भए, पुर्खाहरूले चाहिँ त्यहाँका महका त्यहाँ माथिबाट डोरी लिएर आएर डोरीमा भर्याङ बनाएर अनि त्यहाँ मह काटेर तल चाहिँ त्यो मह थाप्ने चाहिँ डोको हुन्थ्यो है, त्यो भाँडो, अनि त्यसपछि त्यो भाँडामा चाहिँ तल चाहिँ महका चाका तल खस्थे अरे है। यो महवीरको चाहिँ कहानी चाहिँ सुनेको। अहिले गाई यहाँ आगलागी भएछ, आगलागी भएर यहाँ यो के अरे मौरीहरू उडे भन्ने कुराहरू सुनिया छ, तर त्यहाँ अलिअलि चाहिँ उडेका छन्, फेरि आए होलान्। ल हेर्नुहोस् अब गाई, अब यस्तो चाहिँ प्राकृतिकको अविस्मरणीय लीला, यो यसको चाहिँ वर्णन गरी साध्यै छैन। यो चाहिँ यो मलाई अहिले छोड्न मनै लागेको छैन। मेरो क्यामेरा स्ट्यान्ड बाई गरिराखौँ, यसलाई हेरिराखौँ, यसको आनन्द लिइराखौँ भन्ने चाहिँ मलाई लागिरहेको छ गाई। त्यसो हुँदाखेरि तपाईँहरू पनि अब यो हिउँदमा त यो पानी सानो हुन्छ, बर्खामै आएर हेर्ने हो भने, छहराहरू हेर्ने हो भने बर्खामै आएर यही भदौ महिनामै आएर हेर्न पर्ने देखिन्छ गाई। यस्तो राम्रो चाहिँ छहराहरू हेर्नुहोस् है। अब ल हेर्नु बाटो यस्तो छ, यस्तो बाटो म आएर उ गरेको छु भाइ। ल भाइ नमस्ते है, नमस्ते भाइ, आराम हुनुहुन्छ होइन? अब हामी अघिल्लो पार्ट वानमा पनि भाइसित होइन अब सँगसँगै आएर चाहिँ गरेका थियौँ।
हजुर हजुर।
भाइ यो छहराको बारेमा, यो छहराको नाम के हो भाइ?
यसको नाम महावीर हो।
हजुर
यो चाहिँ बर्खामा ठुलो हुन्छ, त्यसैले मान्छेहरू खासै आउन सक्दैन।
हजुर
हिउँदोमा हो मान्छेहरू प्रायः आउने, क्याम्पिङ गर्ने, रक क्लाइम्बिङ गर्ने, पौडी सौडी खेल्ने।
हजुर हजुर हजुर।
हजुर त्यही हो।
ए अनि यहाँ पर्यटकको भिड हुन्छ?
हजुर आइरहेको छ मान्छेहरू।
ए यहाँ टोयलेट बाथरुमहरू पनि रहेछन् होइन?
हजुर त्यहाँ माथि अघि प्रत्यक्ष देख्नुभयो नि तपाईँले।
त्यहाँ माथि रहेछन् होइन?
हजुर।
ए अनि त्यसपछि हिउँदमा त यो छहरा त सानो हुन्छ होला।
अलिक सानो हुन्छ, त्यसैले खेल्न सजिलो हुन्छ, सहज हुन्छ।
ए यही छहरामा क्लाइम्बिङ गर्छन्, यहीँ रक क्लाइम्बिङ गर्ने हो?
हजुर हजुर। यहाँ यता चाहिँ रक क्लाइम्बिङ गर्ने हो, यता चाहिँ माथिबाट झर्ने क्लाइम्बिङ।
हजुर। ए माथिबाट तल झर्ने भाइ रसीबाट, अनि तलैसम्म आउँछन् त्यो पानी सानो हुँदा।
हजुर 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 हजुर।
ए यो कसले आयोजना गर्छ भाइ यो डोरीहरू ओर्ने?
यहाँ चुनौती समूह समिति छ।
त्यो साधनहरू छन् भाइ यस्तो माथिबाट झर्ने?
हजुर
त्यो माथि आइरहेछ नि पानी, त्यहाँबाट चाहिँ डोरीबाट झर्ने हो।
हजुर।
मान्छेहरू झर्छ, डराउँदैनन् भाइ?
अँ
ओहो त्यो माथिबाट गाई हेर्नुहोस् त, हो त्यहीँबाट त्यो माथि झरेको छ नि, त्यहीँबाट होइन भाइ?
हजुर
ओहो त्यहाँबाट चाहिँ झर्छन् अरे है। ओहो भनेपछि भाइ यो के अरे यो क्लाइम्बिङ गराउने यहाँ समिति छ?
हजुर
समितिले गराउँछ यहाँ?
हजुर।
अनि कति एकपल्ट झरेको पैसा कति लाग्छ?
त्यो चाहिँ मलाई थाहा छैन दाइ, त्यो समितिहरूसँग सोध्नुपर्छ।
कति हो पैसा त लाग्छ नि, फेरि त होइन होला नि?
ल फ्री त कहाँ हुन्छ त नि, यति जोखिम मोलेर।
हो त नि है। भनेपछि त्यो आयोजकले पैसा त लिन पर्यो नि है भाइ।
समितिहरूले।
अनि यताको यो रक क्लाइम्बिङको नि लाग्छ होला पैसा होइन?
लाउँदैछ।
होइन?
हजुर
ए ल भाइले चाहिँ धेरै कुराहरू जानकारी दिनुभयो भाइ। अब यो बर्खा सिजनमा त वास्तवमा अहिले मान्छे कमी नै छ, हामी रिस्क मोलेर आएको होइन भाइ?
हजुर। ए जुगा एकदम जुगाले खाएर
हो त, पुरै जुका लाग्यो नि भाइ है, होइन?
बाटो चिप्लो भएर। हजुर।
जुका लाग्यो हेर्नु, मेरा पनि खुट्टामा जुका लागेको छ हेर्नुहोस् है। अझै पनि भित्रभित्र गएर गाई टोकेको छ हेर्नुहोस् है। टोके पनि चाहिँ हेर्नु, यो चाहिँ सिनले गर्दाखेरि गाई मलाई छोड्नै मन लागेन हेर्नुहोस्। अब यो तपाईँहरूले देखेपछि यो युट्युब च्यानल त भाइरलै भयो के, प्योरै भयो ल तपाईँको है। दुर्लुङकोटबाट पनि मैले तपाईँको कस्तो भाइरल चाहिँ भिडियो बनाएर देखाउँछु, देख्नु होला त। हेर्नुहोस् त अब यो तपाईँहरूलाई अब जाउँ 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 म पनि जान्छु दुर्लुङकोट भन्ने चाहिँ हुने भयो के गाई। हेर्नुहोस् ल, हेर्नुहोस् गाई, अब यो वन पाखा एकातिर भए, अब उहाँबाट चाहिँ माथिबाट रसीबाट चाहिँ हिउँदा अहिले ठुलो पानी हुनाले अहिले मिल्दैन भाइ। यो पानीले हान्छ नि है।
गाह्रो हुन्छ दाइ। पानीले हाल्छ। अब त्यहाँ फेरि अब नजान्ने मान्छेहरू त गाह्रो हुन्छ।
गाह्रो हुन्छ। तर भाइ यसको त तालिम त धेरै लिनुपर्ने होला नि।
तल त्यो एउटा छहरा छ टेकारा भन्ने, सानो छहरामा पहिला सिकाउँछ।
हजुर तल छ।
हजुर।
ए
अनि हो त्यहाँबाट अलिक पर्फेक्ट भएपछि बल्ल यता ल्याएर क्लास सास गरेर बल्ल झर्ने।
ए ल, ए हो भाइ। ल तपाईँले मेरो युट्युब च्यानल भिजिटर तिलक सिलवाल हेर्ने हाम्रा गाइजहरूलाई तपाईँले के भन्नुहुन्छ, यो च्यानललाई के गरिदिए हुन्छ भन्नुहुन्छ? ल भन्नुहोस् त सन्देश।
यो मेरो दाइको च्यानललाई धेरै धेरै सपोर्ट गरिदिनु होला।
भिजिटर तिलक सिलवाल च्यानललाई होइन, युट्युब सब्सक्राइब गरेर
भिजिट टेलरलाई सब्सक्राइब गरेर धेरै माया गरिदिनु होला।
भाइरल गराइदिने।
नयाँ नयाँ भिडियो लिने रहेछ दाइले, नयाँ नयाँ ठाउँ।
हजुर भन्ने तपाईँले सबै गाइजहरूलाई रिक्वेस्ट गर्नुहुन्छ।
हजुर हजुर, हस् दाइ,
धन्यवाद भाइ है। च्यानलले चाहिँ राम्रो माया पाइरहेछ, उहाँहरूले माया दिइराख्नु भएको छ। नयाँ साथीहरू चाहिँ सब्सक्राइबमा आइराख्नु भएको छ, पुराना साथीहरूले भिडियो हेरिराख्नु भएको छ, होइन भाइ?
हजुर दाइ,
तपाईँको नि यो च्यानललाई शुभकामना होइन भाइ छ, भनिदिनुहोस् त तपाईँ।
हस् दाइ। मेरो छैन दाइ च्यानल।
होइन मेरो च्यानललाई शुभकामना भन्नुहुन्छ होइन?
हजुर, दाइको च्यानललाई धेरै धेरै माया र सपोर्ट गरिदिनु होला।
हजुर ल धन्यवाद भाइ है।
हजुर, हस् दाइ।
ल धन्यवाद भाइले चाहिँ हेर्नुहोस् च्यानललाई पनि हेर्नुहोस् साथ सपोर्ट दिनु होला। दाइले धेरै दुःख गर्नुहुँदो रहेछ। दाइले यस्ता यस्ता भिडियो यस्तो चाहिँ जङ्गलमा वनमा यस्तो भिर पाखामा आएर बनाउनु हुँदो रहेछ। च्यानललाई चाहिँ भाइरल बनाइदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। तपाईँहरूले चाहिँ अब सुन्नु भएको छ भाइको भर्सन। त्यसो हुँदा गाइज म यति नै भन्दै तपाईँहरूलाई चाहिँ अब यो सिन अब अन्तिम अन्तिमतर्फ लग्छु है गाइज। गाइज हेर्नुहोस् त, मैले तपाईँहरूलाई स्पेसल्ली त्यही छहराको बारेमा मात्रै मैले युट्युब भिडियो बनाएर तपाईँहरूलाई चाहिँ प्रदर्शन गरेँ। हेर्नुहोस् त यो छहरो चाहिँ हेर्नु, म यहीँ चाहिँ तपाईँको चाहिँ नाचौँ कि गाऊँ कि हेर्नुहोस् रमाइलो गरौँ कि जस्तो आनन्द भयो। गाइज तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? भिडियो हेर्नु भएको छ, पुरै हेर्नुभयो। मैले तपाईँ सबै वर्णन सहितको चाहिँ मौरी भिर भए, रक क्लाइम्बिङ, रक यो क्यानोनिङ, यो सबै चाहिँ के के हुन्छ भन्ने कुराहरू मैले गाइज तपाईँहरूलाई देखाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचेर अलमा जानु होला। पुराना साथीहरू हुनुहुन्छ भने भिडियो पुरै हेरेर यसलाई सेयर गरेर भाइरल बनाइदिनु होला र भिडियोलाई चाहिँ सधैँ माया गर्नुहोला। सबै दर्शक माझ तपाईँहरूका आफ्ना छिमेकी छरछिमेक साथीभाइ बन्धुबान्धव साराको चाहिँ वालमा पुर्याइदिनु होला र उहाँहरूलाई पनि यो सिनले चाहिँ आनन्द बनाउने चाहिँ गराइदिनु होला भन्दै आजको यो दोस्रो पार्ट, यो महभिरको चाहिँ यो छहराको दोस्रो पार्ट यहीँ अन्त्य गर्दछु गाई। धन्यवाद, नमस्ते।